यो रेसुङ्गा आरक्षित रेसुङ्गा वन क्षेत्रमा यो धार्मिक भक्तजनहरूको लागि यो यहाँ स्नान गर्ने एउटा तलाउ बनाइएको रहेछ। यो रेसुङ्गा संरक्षण समिति रेसुङ्गा धाम भनेर भनिन्छ। यसमा चाहिँ अब यो स्नान मात्र गर्ने र पौडी खेल्न नपाइने भन्ने कुरो यहाँ सूचना देखियो। र यो पनि यदि अति रमणीय ठाउँमा यो बनाइएको रहेछ। यसरी यो भक्तजनहरूको निमित्त स्नान गर्ने र पौडी खेल्न नपाइने भनेर यहाँ चाहिँ यो लगभग 6 फिटको गहिराइमा यो तलाउ, यो स्विमिङ पुल जस्तो आधुनिक भाषामा भन्ने हो भने स्विमिङ पुल जस्तो बनाइरहेको छ। र यहाँ आएर कतिपय मानिसहरूले यो आफ्नो पितृको लागि तर्पण पनि दिने गर्दो रहेछन्। र पारी चाहिँ एउटा पशुपति नामाकरण गरेको एउटा मन्दिर पनि यहाँ अवस्थित रहेछ, बनाइएको रहेछ। यहाँनिर यस्तो खालको एउटा रमणीय दृश्य पनि यहाँ देखियो। परपरको अति सुनसान शान्त वातावरण, खासै मान्छेको चहलपहल यहाँ देखिएन। यो सायद सेफ्टी गार्ड हो या गुरुजीहरू बस्ने गजबको एउटा बनाइएको रहेछ। माथि तोरण पनि फहराइरहेको छ। पर पर उयो हाम्रो हिम श्रृङ्खला देखिएको छ। माछापुच्छ्रे यहाँबाट पनि देखिएको छ। यसरी प्राकृतिक सौन्दर्यको माझ यहाँ यो सिद्ध बाबा पूजा गर्न जाने बाटो भनेर सौजन्य रेसुङ्गा डिजी ल्याब भनेर यसरी फ्लेसबोर्ड बनाएर राखिएको रहेछ। यहाँ चाहिँ यो पशुपति मन्दिर एउटा चाहिँ रेसुङ्गाको माथि टावरभन्दा मुनि यस्तो एउटा पोखरी जल कुण्ड बनाएर यसरी भक्तजनहरूलाई त्यहाँ भोले बाबा मन्दिर रहेछ। त्यहाँनिर भोले बाबा मन्दिर, रेसुङ्गा पशुपति शिवालय मन्दिर भनेर यहाँ चाहिँ सायद यो भक्तजनहरू बस्ने आश्रम होला। यो चाहिँ रेसुङ्गा शिवालय मन्दिर भनेर यसरी निर्माण गरिएको रहेछ। यसरी खासै मानिसहरूको अब त अहिले अफ सिजन भएर नि होला, यो खास चैत जतिखेर गुराँस, लाली गुराँस चाहिँ फुल्छ त्यतिखेर चाहिँ यहाँको एउटा अद्भुत प्राकृतिक सौन्दर्यको अवलोकन गर्न पाइने रहेछ। र यहाँ पनि यति राम्रो हिमाल, अन्नपूर्ण प्रथम, अन्नपूर्ण द्वितीय, माछापुच्छ्रे, त्यसपछि गएर अन्नपूर्ण तेस्रो भनेर यसरी नामाकरण गरिएको मलाई चाहिँ जानकारी पाएको हो मैले। यति राम्रो छ। यतापट्टि चाहिँ धौलागिरी, यहाँबाट यस्तो भक्लक्कै धौलागिरीको यस्तो सिन चाहिँ देखिँदो रहेछ। गजब छ बाटो। यसरी एउटा यो प्राकृतिक सौन्दर्यको दृश्य मैले लिएँ।